सरकारले 15 दिनभित्र सबै तहका आवश्यक कर्मचारीको व्यवस्था गर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राष्ट्रसेवक निजामती कर्मचारीहरूलाई आफूले प्राथमिकता दिने योग्यता क्षमता अनुसार निर्धारण गरिएको पदमा जाने गरी 15 दिनभित्र आवेदन दिन पनि आह्वान गरे। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले तोकिएको कार्यक्षेत्रमा गएर काम गर्न कर्मचारीहरूलाई पुनः सचेत पनि गराए।
स्थानीय तहमा रहेका राष्ट्रसेवक र निजामती राष्ट्रसेवकलाई तिनै तहमा व्यवस्थापन गर्छौँ, गर्नमा लागिरहेका छौँ। आजै 15 दिनको सूचना पनि प्रकाशित गरिँदैछ, आजै प्रकाशित हुन्छ कि 15 दिनभित्र कुन राष्ट्रसेवकले आफूले प्राथमिकता दिने आफ्नो योग्यता क्षमताले जुन पद निर्धारण छ त्यो पद निर्धारणमा जान पाउने गरिकन आवेदन गर्नको निम्ति सरकारले आह्वान गरिरहेको छ।
मन्त्री पण्डितले कर्मचारीहरूले कार्यथलोमा राजनीति गरे सह्य नहुने चेतावनी पनि दिए। उनले काम बाहेक कर्मचारीहरूलाई अरू गतिविधि हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरे।
कार्यथलोको समयमा ड्युटी आवरमा काम बाहेक अरू कुनै गतिविधि स्वीकार्य छैन, हुन दिँदैनौँ र सम्पूर्ण राष्ट्रसेवकलाई हामी काममा लगाउँछौँ। नपुगेको खण्डमा हामी फेरि विशेष व्यवस्था गरेर भए पनि पुर्याउँछौँ तिनै तहको सरकारमा। तर कोही खटाएको ठाउँमा जानु भएन भने त्यो ठाउँ सधैँ रित्तो रहिरहन्छ भन्ने हुँदैन। जहाँसम्म स्वैच्छिक अवकाशको कुरा हो, स्वैच्छिक अवकाशलाई अहिले स्थगित राखिएको छ।
उनले सरकारले राजनीतिक पूर्वाग्रहको आधार कर्मचारीहरूमाथि कुनै पनि खालको व्यवहार नगर्ने प्रतिबद्धता पनि व्यक्त गरे।